गुरु को कीजिए बन्दगी, कोटि कोटि प्रणाम। कीटले जाने भृंग को गुरु कर ले आप समान। गुरु समान दाता नहीं, याचक शिष्य समान। अमर लोक की संपदा सो गुरु दीन दान। सात द्वीप नौ खंड में गुरु से बड़ा ना कोई, करता करे न कर सके गुरु करे सो होई। आसनमा विराजित मेरो अति पूजनीय गुरुदेवको श्री चरण कमलमा सत सत नमन अर्पण गर्दछु। साथसाथै हाम्रो वंशाचार्य पन्त श्री 108 हजुर प्रकाशमुनि नाम साहेबको पावन चरण कमलमा पनि बन्दगी गर्दछु। र आजको यस सत्संग सभामा उपस्थित हुनुभएका हाम्रो देवान साहेब, देवानी माई साहेब, दुवै गुरुआमा, सम्पूर्ण बैरागी साहेबहरू, हाम्रो अधिकारी साहेब, हाम्रो उत्तराखण्डको प्रतिनिधि हाम्रो स्मिता माई साहेब, साथसाथै कबीर धर्म मठ सञ्चालन समितिका हाम्रा अध्यक्ष महोदय, सचिव महोदय, कोषाध्यक्ष साहेब, साथसाथै मठ निर्माण समितिका हाम्रो सचिव ईशान दास साहेबको चरणमा पनि बन्दगी अर्पण गर्दछु। लगायत सम्पूर्ण उपस्थित हुनुभएका थुमथुमबाट पाल्नुभएका सम्पूर्ण सद्गुरु कबीर साहेबको नेमी प्रेमी भक्तगण, जसमा महिला मण्डलहरू हुनुहुन्छ, युवा मण्डल हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ र बाजे बोजू बुजुर्ग साहेबहरू हुनुहुन्छ, सम्पूर्णमा म मेरो हृदयबाट सर्वप्रथम बन्दगी टक्राउन चाहन्छु। सप्रेम साहेब बन्दगी साहेब। उत्तराखण्ड कबीर धर्म मठद्वारा सञ्चालित हुने अथवा हर वर्ष लगाइने ज्येष्ठ पूर्णिमाको अवसरमा हर वर्ष लगाइने चौका आरती अति हर्षोल्लासको साथमा, आनन्दपूर्वक साथमा हिजो हामीले सम्पन्न गऱ्यौँ। सबैले चौका आरतीको दर्शन गरेका छौँ। अति आनन्द आउँछ चौका आरतीमा, सन्त समागम हुन्छ, भेला भइन्छ। र यो हामी सम्पूर्ण कबीर पन्थको निम्ति यो सद्गुरु कबीर साहेबको प्रकट्य दिवसको उपलक्ष्यमा यो संसारमा भए तापनि हंसहरू किलोल गरेको अवस्था हो। किलोल भनेको आनन्दले हर्षित भएर परमात्माको नाम लिएर गदगद अवस्था प्राप्त गर्नु हो। र उनै सद्गुरु कबीर साहेबको प्रकट्य दिवसको उपलक्ष्यमा हामी समस्त थुमथुमबाट, जसमा नेपालको सम्पूर्ण साहेबहरू हुनुहुन्छ, सिक्किमबाट पनि आउनुभएको छ, भुटानबाट आउनुभएको छ, मिरिक, दार्जिलिङ र अन्य अन्य ठाउँ, पेदोङ, बितेङ, प्राय प्राय सबै शाखाहरूबाट आउनुभएको छ। र यो साहेबको प्रकट दिवसको उपलक्ष्यमा हामी आनन्दित महसुस गरिरहेका छौँ। र यो हाम्रो कबीर प्रकट दिवस भनेको हामीले यसरी हर्षोल्लासको साथ एउटा चाड जस्तो मनाउन लागि हामी यहाँ भेला भएका छौँ। र हिजो मात्र सद्गुरु कबीर साहेबको प्रकट दिवसको उपलक्ष्यमा चौक आरती सम्पन्न भयो। र हिजोकै दिन आजभन्दा 626 वर्ष अगाडि काशीको, भारत भूमिको काशी भन्ने ठाउँको लोहरतारा भन्ने एउटा तलाउमा एउटा बालकको रूपमा सद्गुरु कबीर साहेब सतलोकबाट हाम्रो कल्याणको निम्ति प्रकट हुनुभएको थियो। र सद्गुरु कबीर साहेब कुनै साधारण महापुरुष छैन, उहाँ स्वयं सत्पुरुषको एउटा स्वरूप हुनुहुन्छ। र उहाँ त्यसै कारण पनि उहाँ अरू अन्य साधारण व्यक्ति जस्तो जन्म लिनु भएन, उहाँ स्वयं सतलोकबाट आउनुभएको थियो। त्यसै कारण उहाँ साधारण प्रकारले आउनु भएन। कमलको पुष्पमा सोमबारको दिन थियो, विक्रम सम्वत 1455 सोमबारको दिन, ज्येष्ठ पूर्णिमाको दिनमा कमलको पुष्पमा एउटा बाल स्वरूप लिएर आउनुभएको थियो।
र त्यही बालस्वरूप सद्गुरु कबीर साहेब हुनुहुन्छ र उहाँ त्यसै यो संसारमा आउनुभएको होइन। सद्गुरु कबीर साहेब यो संसारमा त्यसै आउनुभएको होइन, एउटा उद्देश्य लिएर आउनुभएको। र त्यो उद्देश्यलाई चाहिँ हामी सम्पूर्ण कबीरपन्थी विशेष युवाहरूले चाहिँ जान्नु अति आवश्यक छ। हामी कबीरपन्थ त हो, तर वास्तविक सद्गुरु कबीर साहेबले के सन्देश दिनुहुन्छ त्यो वास्तविक सन्देशलाई हामीले बुझ्नुपर्छ। र सद्गुरु कबीर साहेबको शब्दहरू छ जसमा अघि हाम्रो कल्याण साहेबले भन्नुभयो, अमरलोक से हम चली आए। साहेबले भन्नुहुँदैछ सद्गुरु कबीर साहेबले, म चाहिँ अमरलोकबाट आएको। किन आएको भन्दाखेरि जीव दुःख देख भवसागर, यो भवसागरमा संसारमा चाहिँ जब जीवहरूको कष्ट देख्नुभयो उहाँले, र त्यो जीवको कष्ट देखेर चाहिँ त्यो कष्टलाई हरण गर्नु चाहिँ सद्गुरु कबीर साहेबको संसारमा आउनुभएको। जीव दुःख देख भवसागर ता कारण पगुधार हो। त्यही कारणले गर्दा जीवहरूको कष्ट देखेर, जीव भनेको मान्छे मात्रै होइन, संसारमा 84 लाख योनिहरू छ। त्यो 84 लाख योनिहरूभित्र परमात्माको स्वरूप परमात्मा छ र त्यो 84 लाख योनिहरू चल्छ, डुल्छ, हिँड्छ, भोजन ग्रहण गर्छ। मान्छेले मात्रै त्यस्तो गर्दैन। र जति पनि 84 योनिहरू छ त्यो योनिहरूमा सबैमा परमात्माको अंश, त्यो परमात्माको अंशलाई चाहिँ उद्धार गर्नुको निम्ति चाहिँ सद्गुरु कबीर साहेब यो संसारमा आउनुभएको थियो हिजोको दिन 626 वर्ष अगाडि। र त्यसकै उपलक्ष्यमा हामीले हर्षोल्लासको साथ आनन्दपूर्वक यो समागम चौक आरतीमा हामी भाग लिएर यहाँ हामी एकाग्रको दर्शन गरिरहेका छौँ। र सद्गुरु कबीर साहेबको उद्देश्य हामीलाई हाम्रो वास्तविक ठाउँमा पुर्याउनु हो। र सद्गुरु कबीर साहेब आउनुको उद्देश्य हामीलाई बन्धनबाट मुक्त गराउनु हो। कस्तो बन्धन? बन्धन थाहा हुनु पर्यो नि, हेर्दा त कुनै कसैले बाँधेर राखेको छैन हामीलाई, तर यस्तो विभिन्न बन्धनहरू छ, कतेक बन्धनहरू छ। त्यो बन्धनको गाँठो फुकाल्नुको निम्ति चाहिँ सद्गुरु कबीर साहेब हिजोको दिनमा 626 वर्ष अगाडि हाम्रो निम्ति, हाम्रो कल्याणको निम्ति आउनुभएको थियो। अब विभिन्न प्रकारको बन्धन छ, त्यसको वर्णन गरि नसक्नु छ। यो शरीर छ, शरीर पनि एउटा बन्धन हो। शरीरले कुन चाहिँ कुरालाई बन्धनमा राखेको छ भन्दा हाम्रो आत्मालाई बन्धनमा राखिरहेको छ। आत्मा परमात्माको अंश हो, त्यो परमात्मासँग मिलन गर्न सकेको छैन, यो शरीरको बन्धनमा आत्मा फसिरहेको छ। र 84 लाख योनिहरू जति पनि छ, मान्छे बाहेक विभिन्न पशु प्राणी अरू जीवहरू छ, सबै भित्र त्यो परमात्माको अंश छ, तर आफ्नो आफ्नो शरीरमा त्यो बन्धनमा बसेको छ। इभन यो रुखपातहरू पनि जीवित छ, त्यो भित्र पनि परमात्मा छ। त्यो आफ्नो कर्मले गर्दा, निरञ्जनको प्रभावले गर्दा त्यो सबै 84 लाख योनिहरूमध्ये रुखपात पनि त्यो बन्धनभित्रै पर्छ। र अब मान्छेमा त अनेकौँ बन्धन छ झन्। अब यति साह्रो मोह छ मान्छेमा, यति साह्रो अज्ञानता मान्छेमा कि त्यो आफूभित्रको परमात्मालाई हामीले चिन्न जान सक्दैनौँ। अब 84 लाख योनि एउटा बन्धन हो। अब बन्धन कसले क्रिएट गर्यो, कसले उपलब्ध उत्पन्न गरायो बन्धन भन्दै पनि हामीले जान्नुपर्छ। सृष्टिभन्दा अगाडि परमात्मा त हामी जान्दछौँ, हामीलाई हाम्रो गुरुहरूले भनिसक्नु भएको छ, शास्त्रमा लेखिसकेको परमात्मा सत्य पुरुष हुनुहुन्छ र सर्वशक्तिमान हुनुहुन्छ। उहाँ आफै आफ परमात्मा हो, उहाँलाई हुकुम गर्ने कोही हुनुहुन्न, उहाँ सुप्रिम गड हुनुहुन्छ। त्यही वस्तुलाई चाहिँ, त्यो ऊर्जालाई, त्यो शक्तिलाई चाहिँ हामी सत्यपुरुष भनेर भन्छौँ। र सृष्टिभन्दा अगाडि पनि सत्यपुरुष हुनुहुन्थ्यो र सृष्टिको पश्चात पनि प्रलयपछि पनि सत्यपुरुष विद्यमान हुनुहुन्छ। र एक समयमा सृष्टिभन्दा अगाडि केही पनि थिएन, केही थिएन, चन्द्र सूर्य धरती आकाश पाताल केही थिएन। त्यो समयमा पनि त्यो शक्ति विद्यमान थियो। र त्यो शक्तिबाट चाहिँ के उत्पन्न भयो? संसार उत्पन्न भएको। र परमात्माले के सोच्नुभयो भन्दाखेरि अब म सृष्टि गर्छु भनेर मनमा सोच्नुभयो। त्यस पश्चात परमात्माबाट के उत्पत्ति भयो?
परमात्माले पहिलो सृष्टि गर्दाखेरि, सत्यपुरुषले पूर्वमा सर्वप्रथम सृष्टि गर्दाखेरि चाहिँ 16वटा अंशलाई उत्पत्ति गर्नुभएको थियो। 16वटा अंश, 16वटा पुत्रको सृष्टि गर्नुभएको थियो उहाँले। 16 सुत भनिन्छ जसलाई। त्यस पश्चात 88,088 करोड मतलब यो लोकहरूको निर्माण गर्नुभएको थियो। र त्यो 16वटा पुत्र जो अंश छ, त्यो 16वटा अंशहरूमध्ये आठवां अंश जसलाई प्रेम अंश भनिन्छ अथवा त्यही अंश नै निरञ्जन स्वरूप, परमात्माको अंश हो निरञ्जन, आठवां पुत्र भन्छ। र त्यो आठवां पुत्र यति साह्रो तेजस्वी थियो, यति साह्रो शक्तिशाली थियो, त्यो केवल त्यो सत्पुरुषको मात्रै ध्यान सुमिरनमा लागिरहन्थ्यो। र आफ्नो अंशहरूलाई सत्यपुरुषले विभिन्न लोकमा स्थापित गरिदिनु भयो, विभिन्न द्वीपहरूमा छुटाइदिनु भयो, तिम्रो लागि चाहिँ यो स्थान हो भनेर। विभिन्न द्वीपहरू छ, त्यो मध्ये निरञ्जनलाई चाहिँ यो संसार तीन लोक चाहिँ निरञ्जनलाई थमाइदिनु भयो सत्यपुरुषले। त्यस पश्चात तीन लोक निरञ्जनलाई थमाएपछि चाहिँ यो तीन लोकमा हाम्रो पृथ्वी लोक एउटा आयो, मृत्यु लोक भनिन्छ। निरञ्जनले चाहिँ एउटा सिस्टमको यहाँ सिस्टम बनाउनु भयो। अब परमात्माले निरञ्जनलाई आफ्नो स्थान छुटाइदिएपछि अब त्यो ठाउँमा चाहिँ निरञ्जनको अधिकार भयो। निरञ्जनले जे पनि गर्न सक्छ। र निरञ्जनले के गर्यो भन्दा चाहिँ यहाँ एउटा यस्तो व्यवस्था बनायो जसमा चाहिँ हामीलाई बन्धनमा राखिरहेको छ। यस्तो प्रणाली बनाइदियो यहाँनिर कि हामी पहिला त जन्मिनु पर्यो, एउटा बन्धन हो। मृत्यु पनि हुनु पर्यो, त्यो पनि एउटा बन्धन। विकास हुन्छ, त्यो पनि एउटा बन्धन। र हामीलाई जन्मिने पनि बनायो, हाम्रो विकास हुने परिवर्तन हुने बनायो, त्यसपछि हाम्रो मृत्यु हुने बनाइदियो। तर वास्तविक हाम्रो स्वरूप त मृत्यु हुने होइन, परमात्माको अंश हो, स्थिर रहनुपर्ने। तर यो मृत्यु लोकमा निरञ्जन यस्तो खालको स्थापना गरिदियो कि निरञ्जनले हामीलाई त्यो उसको प्रणालीभित्र घुमाइरहेको छ। र हाम्रो वास्तविक स्थान चाहिँ परमात्मा सतलोकमा पुग्नुपर्ने। सायद के भन्नुहुन्छ, अक्षय वृक्षमा पुरुष है बाँकी निरञ्जन डार, तीन देव शाखा भए पत्ता हुआ संसार। मूल सत्यपुरुषबाट चाहिँ पहिला चाहिँ के निस्क्यो अरे? हाँगा बिगा निस्क्यो अरे। त्यो हाँगा चाहिँ के अरे? निरञ्जन अरे। हाँगा बिगा चाहिँ हाँगा जुन चाहिँ रुखबाट निस्क्यो, सत्यपुरुष रूप एउटा वृक्ष थियो, त्यहाँबाट हाँगा निस्क्यो, त्यो चाहिँ निरञ्जन स्वरूप भयो। अब हाँगाबाट त्यहाँबाट शाखा हाँगाहरू निस्किन्छ, त्यो चाहिँ त्रिदेव भयो अरे, ब्रह्म विष्णु महेश। र प्रत्येक शाखा हाँगाबाट पनि पातहरू निस्किन्छ नि, त्यो चाहिँ संसार हामी भन्यौँ। भन्नुको तात्पर्य यो हो, सृष्टि चाहिँ सत्यपुरुषबाट भएको, सत्यपुरुषकै अंश निरञ्जन हो, निरञ्जनकै अंश त्रिदेव हो। त्रिदेव भन्दा ब्रह्म विष्णु महेश, र ब्रह्म विष्णु महेशको पछि चाहिँ फेरि संसार भयो, हामी उहाँकै अंश हो। अथवा हामीले बुझ्दै गयौँ भनेदेखिलाई चाहिँ, हामीले विचार गऱ्यौँ भनेदेखिलाई चाहिँ हामी चाहिँ परमात्माको अंश, सुरुवात परमात्माबाट भएको सृष्टि। तर निरञ्जनले नै हामीलाई यो प्रणाली बनाइदियो, जन्मिने मर्ने प्रणाली बनाइदिएको छ। यो संसारमा हामी बन्धनमा छौँ, त्यो बन्धनमा छौँ। अघि भ्रमको कुरा गर्नुभयो हाम्रो श्री देवान साहेबले, विभिन्न भ्रममा उल्झिरहेको छ, विभिन्न बन्धनमा अल्झिरहेको छ। र यो बन्धनबाट नै हामीलाई मुक्त गराउन लागि चाहिँ हिजोको दिनमा सतगुरू कबीर साहेब संसारमा प्रकट हुनुभयो। हामीले विचार गर्नुपर्छ नि त, कस्तो खालको विचार भन्दाखेरि आफूले पनि चिन्तन गर्नु पर्यो। जन्मिनुभन्दा अगाडि हामी कहाँ थियौँ हामीलाई थाहा छैन, मृत्युपछि हामी कहाँ पुग्नुपर्ने हो त्यो पनि थाहा छैन। त्यही थाहा दिलाउनु लागि, त्यही बोध गराउन लागि चाहिँ सतगुरू कबीर साहेब वास्तवमा यो संसारमा आउनुभएको। र यो विषय हामीलाई थाहा भएन भनेदेखिलाई चाहिँ हामी फेरि यो संसारको निरञ्जनको यो प्रणाली चाहिँ जन्मिनु मर्नु 84 लाख योनिमा घुमाइरहन्छ हामीलाई। किनभनेदेखिलाई हामीलाई मोह छ, संसारको मोह छ। र संसारको मोह भएपछि चाहिँ त्यो मोहले गर्दा हाम्रो सुरति, हाम्रो ध्यान त्यो संसारको लोभपट्टि जान्छ। र जब संसारको लोभपट्टि हाम्रो मन जान्छ, मन निरञ्जनको स्वरूप हो, मायाको स्वरूप हो। र मृत्युपछि त्यो मनको जुन चाहिँ संस्कार आत्मामा टाँसिएर जान्छ, र त्यो आत्मामा त्यो संस्कार गएकोले गर्दा फेरि त्यो मोहले गर्दा संसारमा फेरि हामी आउनुपर्छ। यो चाहिँ निरञ्जनको बन्धन हो र यही बन्धनबाट मुक्ति दिलाउनलाई चाहिँ सद्गुरु कबीर साहेब आउनुभएको। भव बन्धन भन्छ नि, भव बन्धन दुःख परिहरण अम्बर गर्न शरीर। भव बन्धनको दुःखलाई मेटाएर, कष्टलाई मेटाएर चाहिँ हामीलाई अमर लोकमा पुर्याउनुहुन्छ। वास्तविक हाम्रो स्थानमा पुर्याउनुको लागि चाहिँ सद्गुरु कबीर साहेब यो संसारमा आउनुभएको। तर मूल त परमात्मा हो, सत्य पुरुष। त्यो मूलको पूजा चाहिँ हामीले गर्नु पर्यो, त्यो मूलको सुमिरन हामीले गर्नु पर्यो, त्यो मूल वस्तुलाई चाहिँ हामीले चिन्नु पर्यो। संसारमा सारा जीव, सारा प्राणीहरू भट्किरहेको छ, तर हामी यति धन्य छौँ, हामीले त्यो वास्तविक मूल साहेब जो हुनुहुन्छ सत्य पुरुष, सर्वशक्तिमान, सुप्रिम गड, त्यो मूलको पन्थमा हामी छौँ। यो एकदमै हामीले जान्नुपर्ने कुरा, मूल परमात्मा सत्य पुरुष जहाँबाट चाहिँ हामी आएको, त्यसलाई चाहिँ मूल भनिन्छ। त्यो मूल चाहिँ सत्य पुरुष हुनुहुन्छ र हाम्रो मृत्युपछि हामी त्यो स्थानमा पुग्नुपर्छ। जन्मिनुभन्दा अगाडि हामी त्यो स्थानबाट आएका थियौँ र हाम्रो उद्देश्य के हो? मृत्यु पश्चात हामी त्यो स्थानमा पुग्नुपर्छ। यही बोध गराउनु लागि चाहिँ, यही विषयहरूलाई थाहा दिनु लागि चाहिँ, बोध गराउनु लागि चाहिँ सद्गुरु कबीर साहेब यो धराधाममा ज्येष्ठ पूर्णिमामा बाल स्वरूप लिएर प्रकट हुनुभयो। तर अब एउटा कुरा आउँछ, बन्धनमा हामी छौँ होइन, बन्धन कसले मुक्त गराउँछ? बन्धनबाट केवल सद्गुरु कबीर साहेबले बन्धन खोल्न सक्नुहुन्छ। यो कुरा पनि हामीले याद गर्नुपर्छ। परमात्माको सृष्टिमा धेरै देवी देवताहरू, धेरै लोकहरूको निर्माण भएको छ, जस्तै ब्रह्म, विष्णु, महेश, उहाँहरू सर्वशक्तिमान हुनुहुन्छ। यो होइन कि उनीहरू चाहिँ शैतान हो, त्यो भन्नु गलत हो। ब्रह्म, विष्णु, महेश विभिन्न देवी देवता हुनुहुन्छ, उहाँको आफ्नो लोक छ, आफ्नो जग्गा छ। हामीले उहाँको पूजा गऱ्यौँ भने हामी त्यो स्थानमा पुग्छौँ। तर त्यो स्थान गलत हो, आनन्द छ त्यहाँनिर, तर फेरि वापसी हुनुपर्छ। जन्म मरणको चक्र चाहिँ मेटिँदैन त्यो स्थानमा गएर। आनन्द आउँछ, जति हामीले यहाँ कमाइ गरेको छौँ त्यो पूर्ण भएपछि फेरि दोहोरिएर हामी संसारमा आउनुपर्छ। ब्रह्मको पूजा गर्नुपर्छ, ब्रह्मलोकमै जाइन्छ। विष्णुको पूजा गर्यो विष्णुलोकमै जाइन्छ। शिवजीको पूजा गऱ्यो भने, भक्ति गऱ्यो भने शिवलोकमा जाइन्छ। यसमा कुनै शङ्कै छैन। जसको भक्ति गर्यो त्यो स्थानमा नै हामी पुग्नुपर्छ। तर हामीले कुनै अरू भगवानहरू छ, देवी देवताहरू छ, उहाँलाई हामीले यो चाहिँ शैतान हो, यो निरञ्जन भनेर चाहिँ भन्नु हुँदैन। किनभनेदेखिलाई उहाँहरूभित्र त्यो परमात्माको अंश छ र उहाँहरू पनि शक्तिमान हुनुहुन्छ। तर सर्वशक्तिमान चाहिँ केवल सत्यपुरुष हुनुहुन्छ, किनभने उहाँहरू पनि सत्यपुरुषकै पुत्र हो, हामी पनि सत्यपुरुषकै पुत्र हो। हामी ब्रह्मजालमा छौँ, हामी दुःख पाइरहेको छौँ, देवी देवता हामी माथि स्तरमा हुनुहुन्छ। तर मूल हामीले सुमिरन भनेको चाहिँ मूलको गर्नु पऱ्यो नि, जराको पूजा गर्नु पऱ्यो, जरा होइन। पूजा गुरुका कीजिए, सब पूजा जेही माने, जो जल सिंचे मूलहरू शाखा पत्र। मूलको यदि हामीले सुमिरन ध्यान है गऱ्यौँ भनेदेखिलाई बाँकी अन्य देवी देवताहरूको अटोमेटिकली पूजा हुन्छ। त्यसै कारण हामी चौका आरती गर्छौँ। चौका आरतीमा हामी सत्यपुरुषको पूजा गर्छौँ। सत्यपुरुषको पूजा गर्दा अन्य सबै देवी देवताको आफै आफ पूजा भइहाल्यो। त्यसले गर्दा मूल हाम्रो सत्यपुरुष हुनुहुन्छ। सत्यपुरुषको स्वरूप सद्गुरु कबीर साहेब बाल स्वरूप धारण गरेर कमलको पुष्पमा ज्येष्ठ पूर्णिमाको दिन प्रकट हुनुभयो हाम्रो कल्याणको निम्ति। किनभने एउटै परमात्मा छ, एउटै पुरुष हुनुहुन्छ, आफै मुक्त हुनुहुन्छ, आफै बन्धनमा हुनुहुन्न। केवल सद्गुरु कबीर साहेब निर्बन्ध हुनुहुन्छ। सृष्टिमा यो व्यवस्थामा जति पनि सत्यपुरुषको अंशहरू छ, निरञ्जनको अंशहरू छ, देवी देवताहरू हुनुहुन्छ, उहाँहरू सत्यपुरुषको छत्र छायामा छ अथवा सत्यपुरुषको कन्ट्रोलमा हुनुहुन्छ। उहाँहरूले पनि सत्यपुरुषको पूजा गर्नुहुन्छ, आफै बन्धनमा छ। तर सद्गुरु कबीर साहेब स्वयं निर्बन्ध पुरुष हुनुहुन्छ, स्वयं सत्यपुरुष सतलोकबाट सिधाइ यो संसारमा हाम्रो कल्याणको निम्ति आउनुभयो। र जो चाहिँ बन्धन मुक्त छ उहाँले मात्रै हाम्रो पनि बन्धन खोल्न सक्नुहुन्छ। यो याद गर्नु। हामी सबैको हात बाँधिएको छ भनेदेखिलाई हाम्रो बाँधिएको हात खोल्नु लागि नबाँधिएको व्यक्ति आएर खोलिदिनु पर्यो। हामी सबैको हात बाँधिएको छ भनेदेखिलाई कसले कसको हात खोल्ने? सबैको बन्धनमा छैन। त्यसको लागि एउटा निर्बन्ध व्यक्ति हुनु पर्यो नि त, हातमा बाँधिएको। निर्बन्ध भनेको नबाँधिएको, बन्धन मुक्त भएको। पछाडि हामी सबैको हात बाँधिएको छ भनेदेखिलाई, सबैको हात बाँधिएको छ भने कसले खोल्ने त्यो हात, होइन? एउटा निर्बन्ध व्यक्ति हुनु पर्यो नि त, जसले आएर चाहिँ पछाडिको हात खोलिदियोस्, तब हामी फ्री हुन्छ। यो सृष्टिमा केवल एउटै निर्बन्ध पुरुष हुनुहुन्छ, हुनुहुन्छ सतगुरू कबीर साहेब। यो चिज याद गर्नुपर्छ, किनभने उहाँ स्वयं सत्य पुरुष हुनुहुन्छ, स्वयं यो विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, स्वयं उहाँले नै यो विश्व ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, उहाँले नै सञ्चालन गर्नुहुन्छ। सबै देवी देवता जति पनि 64 कोटी देवी देवताहरू हुनुहुन्छ, साथै अल्लाह छ, ईसा मसीह छ, सबै त्यही सुप्रिम गडको अन्डरमा छ। केवल सतगुरू कबीर साहेब स्वयं सुप्रिम गड हुनुहुन्थ्यो, कबीर साहेबको स्वरूप लिएर आउनुभयो। जति पनि आमाको गर्भबाट जन्मिन्छ उहाँ महापुरुष हुनुहुन्छ, तर स्वयं परमात्मा हुँदैन। स्वयं परमात्मा एउटै हुनुहुन्छ सतगुरू कबीर साहेब। न त उहाँ माताको बन्धन, माता पिताको गर्भ, माताको गर्भबाट आउनुभयो, न त उहाँमा भोक प्यास थियो, न त उहाँमा वासना थियो, न त उहाँको मृत्यु हुन्छ। एक समान रहनुहुने केवल सतगुरू कबीर साहेब। कबीर साहेबले भन्नुभयो, अन्न आहार करता नहीं ताका नाम कबीर, पानी से पैदा नहीं। जो पानीबाट पैदा हुन्छ, माताको गर्भबाट पैदा हुन्छ, वो स्वयं परमात्मा हुन सक्दैन, परमात्माको अंश चाहिँ हुन सक्छ। अब परमात्माको अंशले त भोजन गर्छ, वासना पनि हुन्छ, इच्छाहरू हुन्छ, तर जब स्वयं परमात्मा आउनुहुन्छ, उहाँ गर्भबाट आउनुहुन्न, उहाँ स्वयं सिधै आफ्नो शरीर स्वरूप लिएर आउनुहुन्छ। न त उहाँको मृत्यु हुन्छ, मृत्यु पनि हुँदैन उहाँको। कमलको पुष्पमा आउनु भएर मृत्यु भएन उहाँको, अन्तमा कमलकै पुष्पमा जानुभयो। त्यो एउटा प्रमाण छ, एउटै प्रमाण छ। संसारमा सतगुरू कबीर साहेब प्रकारले कोही पनि आउनु भएको छैन। एउटै सत्य छ, सतगुरू कबीर साहेब परमात्माको अंश हुनुहुन्छ, उहाँ निर्बन्ध हुनुहुन्छ, उहाँ कसैको अन्डरमा हुनुहुन्न, उहाँलाई चलाउने कोही छैन। सत्य पुरुष स्वयं निर्बन्ध पुरुष हुनुहुन्छ। त्यसले गर्दा बन्देको बन्दे मिला छुटे पाउनु उपाय, करो पूजा निर्बन्ध कि पल में लेत छुडाए। यदि हामी बन्धनमा भएको व्यक्तिको कोही मेरो हात खोल्दैनौँ भने त्यो व्यक्तिले हाम्रो हात पछाडि बाँधेको हात खोल्नु सक्दै सक्दैन। र सारा संसारमा चाहिँ त्यही भइरहेको छ। केवल केवल सतगुरू कबीर साहेबको कृपा हामीमा भएको छ र त्यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्छ। निर्बन्धले मात्र हाम्रो बन्धन खोल्न सक्नुहुन्छ। निर्बन्ध पुरुष केवल सतगुरू कबीर साहेब हुनुहुन्छ संसारमा। र सतगुरू कबीर साहेबको उद्देश्य हाम्रो यो भवबन्धनलाई चाहिँ, बन्धनलाई चाहिँ मुक्त गराउनु हो। र उहाँ स्वयं परमात्मा एउटा बाल स्वरूप लिएर आउनुभयो र सतगुरू कबीर साहेब उहाँको नाम कहलाइयो। पछिबाट उहाँको शिक्षा, उहाँको उपदेशको रूपमा वंश बिहार जस्तो कुरोहरू स्थापित गरिदिनु भयो उहाँले। र वंशगुरुको माध्यमबाट कडियारहरू, महन्त साहेबहरूलाई निर्माण गर्नुभयो, पन्जा प्राप्त गर्नुभयो, त्यो ग्रन्थहरूको प्रचार भयो, प्रसार भयो। त्यही सतगुरू कबीर साहेबको वाणी वचनहरूलाई यसरी सत्सङ्गमा यसरी बताइन्छ र हामीमा त्यो सन्देश आइपुगेको छ। अति बहुमूल्य बहुमूल्य पन्थ हो यो कबीर पन्थ, अति बहुमूल्य छ। तर हामीमा फेरि कमजोरी छ, हामीले मार पाएर चाहिँ चाल चाहिँ पाएको छैनौँ। बहुमूल्य चिज हातमा छ तर त्यसको वास्ता हामीलाई छैन। हामी अरूको हेर्छौँ, त्यसको राम्रो अरे, उस्तो राम्रो अरे, त्यो पन्थ राम्रो अरे, आफूभित्र त्यो जुन चाहिँ वस्तु छ त्यसलाई चाहिँ हामीले चिनेको छैनौँ। कबीर पन्थ जस्तो एउटा कुनै गुणले भरिएको, रहस्यले भरिएको है एउटा पन्थ यो संसारमा छँदै छैन। कतिवटा विधि विधान छ, कतिवटा सुमिरनहरू छ, साहेबको पूजा गर्ने कस्तो कस्तो विधानहरू छ। अन्तिम संस्कार हेर्नुहोस्, जन्म हुँदा हेर्नुहोस्, बाँचिन्जेल हेर्नुहोस्, सिस्टमै सिस्टम छ। एकदमै परमात्माको सुमिरनले बाँचेकोहरू मात्रै छ। जन्मिँदा हाम्रो जस्तो कर्म बैरागी साहेबहरूले गर्नुहुन्छ है, साहेबलाई सम्झेर सुमिरन गरेर कण्ठीहरू लगाइदिनुहुन्छ, झुकाइदिनुहुन्छ। त्यो त्यसै काठ लिएर झुन्डाएको होइन नि त्यो। यो त साहेबको नाममा, साहेबको नाममा, साहेबको स्मरण गरेर जीवनभरको लागि अब तिमी साहेबको तिमी हो। जस्तै एउटा सुहागनले, एउटा विवाहित नारीले हिन्दू सम्प्रदाय अनुसार उसको नाममा मङ्गलसूत्र लाउँछ नि, अब उसकै मात्र हो, त्यही पतिको मात्र हो, सिन्दुर लाउँछ। त्यसरी नै हामी पनि परमात्माको नाममा यो कण्ठी धारण गर्छौँ। अब केवल सतगुरू कबीर साहेब मात्र मेरो हो, उहाँ बाहेक अरू म कसैलाई विश्वास पनि गर्दिनँ, भरोसा पनि गर्दिनँ। उहाँमै मेरो सम्पूर्ण न्यौछावर गर्छु, उहाँ नै मेरो सब कुछ हुनुहुन्छ। र समर्पणको भावना चाहिँ हामीमा यो लागेपछि आउनुपर्छ। तिलक पनि परमात्माको नाममा लगाइदिन्छ त्यति। त्यहाँदेखि अब बाँचिन्जेल पनि हामी भण्डाराहरू गर्छौँ, सन्त पूजन गर्छौँ, कति आनन्द छ त्यसमा। सन्तहरूलाई बोलाएर स्वयं परमात्माको स्वरूप सम्झेर हामी पूजनीय गर्छौँ। कति राम्रो आशीर्वाद दिएर, त्यो आशीर्वाद त आजको भोलि लाग्छ हामी, तर त्यो विश्वास हुनुपर्छ। मृत्यु पश्चात हेर्नुहोस् न, कति राम्रो संस्कार छ। साहेबको शब्द गाउँदै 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 गरेर बैरागी साहेबहरूले विभिन्न सुमिरनहरू विधि विधान गरेर हामीले अन्तमा दफनाएर त्यो पछि पनि हाम्रो व्याकरण चौका आरती लगाएर चाहिँ त्यो लोकको निम्ति प्रार्थना गरिदिनुहुन्छ। यस्तो विधि विधानले भरेको हाम्रो पन्थ छ र त्यो जुन चाहिँ हामीले माल पाएको छ, साहेबको जुन चाहिँ आशीर्वाद हामीले प्राप्त गरेको छ, त्यसलाई चाहिँ हामीले जान्नुपर्छ, चिन्नुपर्छ। र अनि साहेबले हामीलाई यति साह्रो दिनुभएको, यति साह्रो दिनुभएको छ। मानव चोला भन्ने यस्तो दुर्लभ चोला हो। मानव चोलामा पनि हामी कबीर पन्थ हामीलाई दिनुभएको साहेबको कृपाले हो। त्यो जुन चाहिँ कृपा छ साहेबको कृपालाई हामीले बुझ्नुपर्छ। र साहेब से सब होते हैं, सब कुछ साहेबले गराउनुहुन्छ, हामी केही पनि छैनौँ। र त्यो साहेबले हामीलाई जुन कृपा गरेको छ, त्यो कृपालाई हामीले अनुभूति गर्नु सक्नुपर्छ। त्यो सम्पूर्ण आफ्नो जीवनलाई चाहिँ साहेबमा समर्पित गर्नुपर्छ, तन मन धन अर्पण गर्नुपर्छ। त्यो जबरजस्तीमा हुँदैन, फेरि आफैले आफैलाई त्यो भावना उत्पन्न गर्नु पऱ्यो नि त। हामी विशेष युवाहरूमा एउटा कमी छ, युवाहरूको हिसाबले को कुरा राख्ने, युवाहरू हाम्रै गल्ती छ। सबै सत्सङ्गमा हेर्नुहोस्, सत्सङ्गमा सबैभन्दा बेसी ज्ञान पाइने चाहिँ सत्सङ्ग हो, किनभने सबैले अध्ययन गर्नु सक्दैन। सत्सङ्गमा बसिरह्यो भनेदेखि सत्सङ्गमा धेरै ज्ञान हुन्छ हामीलाई, तर सत्सङ्गमा बस्नु अल्छी गर्ने चाहिँ हाम्रो युवाहरू नै हो। अहिले अझ त्यही सुधार्नुपर्छ। कतिचोटि भन्छु मेरो ठाउँमा पनि सत्सङ्गमा बस साहेब हो हुन्छ भन्छ, तर सत्सङ्ग आएपछि निस्किजानुहुन्छ। सत्सङ्गमा जस्तो ज्ञान उपदेश कहीँ पनि प्राप्त हुँदैन। युवाहरूको मेन कुरा सत्सङ्ग चाहिँ बस्नु अनिवार्य छ। सत्सङ्गको कमीले गर्दा नै हाम्रो पन्थ पछि छ। युवाहरू चाहिँ विशेष बस्नुपर्छ, महिलाहरू हुन्छ, प्रौढ व्यक्तिहरू पनि हुनुहुन्छ, तर कमी चाहिँ हाम्रो नयुग मण्डलको कमी छ। नयुग मण्डल छ नि हाम्रो, हामी अल्छी गर्छौँ, खाना पकाउनु, भोजन बनाउनुतिर, पाण्डाल बनाउनुतिर त हामी काम गर्छौँ, तर आध्यात्मिक सत्सङ्ग श्रवण गर्नु अति अनिवार्य छ। किन अनिवार्य छ भन्दा साहेबप्रतिको अनुराग, अनुराग भन्ने यस्तो शब्द हो, त्यो अनुराग चाहिँ उत्पन्न हुनैपर्छ। त्यो श्रद्धा चाहिँ हामीमा आउनुपर्छ। त्यो श्रद्धा आयो भनेदेखिलाई सब कुछ हामी गर्न सक्छौँ। श्रद्धाको कमीले गर्दै हाम्रो पन्थ पछि छ। र हाम्रो धेरै नियमहरू छ, जस्तै अब हामी बाहिरतिर खाँदैनौँ, त्यसको चर्चा खुब गर्छ युवाहरूले, तर याद राख्नु जति नियमहरू दिएको हाम्रो बुढापाकाहरूले दिनुभएको नियम 100% सत्य भएर जान्छ। पछि आफै ठुलो भएर चाहिँ अनुभव हुँदै जाँदो रहेछ। सानोमा अनुभव थिएन, जब उमेर बढ्दै जान्छ त्यो अनुभव हुँदै जान्छ।
केवल युवाहरूले चाहिँ ठुलोहरूको कुरा चाहिँ सुन्नुपर्ने रहेछ। यो चाहिँ मैले अनुभव गरेँ। ठुलाले विज्ञ व्यक्तिले भनेको कुरा चाहिँ हामीले श्रवण गऱ्यौँ, त्यसको तथ्यहरू खोज्नु परेन, वैज्ञानिक कारण खोज्नु परेन। एउटा सानो नानीलाई, बालकलाई आमाले पिट्दै पढ्नु लाउँछ, यस्तो नगरोस् नगर्नु, त्यो बालक त्यति बेला अबोध हुन्छ, केही पनि थाहा हुँदैन। त्यस्तै अवस्था हाम्रो छ। हामी युवालाई केही पनि थाहा छैन, केही थाहा छैन है, घमण्ड नगरे पनि हुन्छ, स्टडी गर्दैछु अध्ययन गर्दैछु भनेर पढाइको अहङ्कार हामी युवाले नगरे पनि हुन्छ। हामीमा यति पनि अनुभव चाहिँ छैन। अनुभव छ त कसमा? हाम्रो जुन चाहिँ प्रौढ व्यक्तिहरू हुनुहुन्छ, बुजुर्ग साहेबहरू हुनुहुन्छ, हामीभन्दा माथि, जहिले पनि उहाँहरूको कुरालाई हामीले अनुसरण गर्नुपर्छ, त्यसलाई सत्य मान्नुपर्छ। किनभने जसरी माता पिताले त सानो नानीलाई है पिटेर हुन्छ कि कुटेर हुन्छ कि सुधारेर लानुपर्छ, त्यसरी नै हामीभन्दा माथिको जो बाजे बोजूहरू हुनुहुन्छ, सिनियर साहेबहरू हुनुहुन्छ, बुजुर्ग साहेबहरू हुनुहुन्छ, वरिष्ठ साहेबहरू हुनुहुन्छ, उहाँहरूले जुन चाहिँ ज्ञान हामीलाई भन्नुहुन्छ त्यो चाहिँ हामीले पालन गर्नुपर्छ, मान्नुपर्छ। विभिन्न तर्क गरेर चाहिँ फाइदा हुँदैन। र आउँदो दिनमा हामी युवाहरूले एउटा कुरा चाहिँ याद गर्नुपर्छ कि आफ्नो पन्थको जुन चाहिँ नियमहरू छ नि, त्यो नियमलाई चाहिँ हामीले पालन गऱ्यौँ भनेदेखिलाई हाम्रो सम्प्रदाय, हाम्रो पन्थ जस्तो पावरफुल स्ट्रङ केही पनि हुँदैन। हामी आफै फेतुलोपन गर्छौँ, आफै हामीले नै प्रश्न खडा गरिरहेको हुन्छ। अरू सम्प्रदायले प्रश्न गर्दा हामीले उत्तर दिन सक्नुपर्छ। हामी बाहिर किन खाँदैनौँ? बाहिर नखाने उद्देश्य के हो? लटपट हुन्छ बाहिर खाँदा, सिधै कुरा। बजारमा गएर खाएको चिजमा हिंसा भएको कुरा लटपट हुन्छ। जब हिंसा भएको कुरा लटपट भएर हामीले ग्रहण गऱ्यौँ भने त्यो हाम्रो लागि पाप हो। र त्यो पापबाट बाँच्नु लागि बरु हामी बाहिर चाहिँ जति सक्दो बाहिरको भोजन चाहिँ हामी ग्रहण गर्दैनौँ। त्यही हो, यति कारण भन्दा के हुन्छ, त्यो छुवाछुत त होइन त्यसमा। तर हामीले त्यो साधारण कुरालाई यस्तो जटिल बनाउँछ, हामी बाहिर खानै हुँदैन। अरूले भन्छ अरे, अरूले भनेको कुरालाई हामी लिन्छौँ, फेरि अरूले तिमीहरू त साधुहरू हो, हामीले सो खाँदैन भनेको कुरालाई पुरा भित्र लिन्छ। तर त्यसको एन्सर कसरी दिनुपर्ने, त्यो कुरा त ठुलोबाट लिनु पऱ्यो नि त। त्यस्तो कारणले भनेर त्यसको कारण हामीले दिन सक्नु पऱ्यो। र युवाहरूले चाहिँ यदि हामीले चाहिँ पन्थको जुन नियम छ, कन्ठीको नियम छ, हेर्नुहोस्, यो कन्ठी खोल्ने कबीरपन्थीहरू पनि छ यहाँनिर भन्नुभएको छ नि। मलाई थाहा छ को कसले कन्ठी लगाएको छ, त्यो थाहा छ, तर यो चाहिँ एउटा च्यालेन्ज गरेको जस्तो क्या, नलाउँदा के हुँदो रहेछ भनेको जस्तो हो नि। तर कन्ठी चाहिँ कबीर पन्थको हुनुपर्छ। जसको कन्ठी छैन उसले भण्डारा लाग्नु पनि लाग्दैन, चौका आदि गरेको पनि फाइदा छैन। कन्ठी चाहिँ अति महत्त्वपूर्ण छ। अघि भनिहाल्यो कन्ठीको महत्त्व के हो, समर्पण, साथमा पूर्ण रूपले समर्पित हुने एउटा प्रतीक हो, दीक्षित भएको एउटा प्रतीक हो। आजदेखि चाहिँ साँचो कबीर पन्थी आइडेन्टिटी हो। आइडेन्टिटी कार्ड छैन भने स्कुलको स्टुडेन्ट पनि हुन सक्दैन, भारतको नागरिक पनि हुन सक्दैन। त्यसरी नै यो पनि एउटा आइडेन्टिटी कार्ड हो। कबीर पन्थ यो बिना हुनै सक्दैन। यसमा शक्ति पनि छ। बाहिरको सांसारिक आइडेन्टिटी त सांसारिक हो, तर यो चाहिँ सुमिरनले बाँधिएको एउटा कन्ठी हो। कबीर पन्थको नियममा त्यो बन्धनमा राख्ने, साहित्यप्रति समर्पितको भाव उत्पन्न गर्ने कन्ठी हो। यसलाई सबै युवाहरूले लगाएको छैन भने लगाउनु पर्यो। कमसेकम व्रतको दिन पूर्ण रूपले साहित्यमा समर्पित भएर व्रत बसेको हुनु पर्यो। हाम्रो व्रत पनि अति सरल छ, फलाहार खान सकिन्छ, फ्रुट्सहरू खान सकिन्छ, त्यति छुट छ र पनि बाहिरतिर बेला बेला युवाहरूले काम बिगारिहाल्छ। है, त्यो कुरा पनि याद गर्नुहोस्। व्रत बस्ने कोसिस गरौँ, बाहिरको खानु हुँदैन हामीले, फ्रुट्सहरू खाउँ व्रतको दिन। व्रतको दिन चौका कार्यक्रममा श्वेत वस्त्र धारण गर्नु पऱ्यो। सायद कहिलेदेखि भन्नुभयो, म सानो हुँदादेखि सुनेको, धेरैले सुन्नुहुन्छ, तर व्रतको दिन युवाहरू नै हुन्छ नलाउने। हामी युवाहरूको कुरा गर्छौँ, हाम्रो पन्थ यस्तो अरे, अरूको पन्थ त्यस्तो होइन, कति राम्रो छ। हामी सेतो लुगै लाउँदैन, आफ्नो नियमदेखि आफै भागेपछि हामीले कसरी चाहिँ आफ्नो पन्थलाई आइडेन्टिटी देखाउनु पऱ्यो नि। हाम्रो कबीर पन्थको व्रतको दिन यसरी व्रत बसेर चौकामा जाँदा यस्तो श्वेत धारण गर्छौँ, हामी नियमदेखि आफै भाग्छौँ, अरूले प्रश्न गर्छै गर्दैन होइन। त्यसले गर्दा युवाहरूले आफ्नो नियमहरूलाई पालन गर्दै जानुपर्छ।
केरा पनि पाउँदैन।
हामी एकछिन समय लिन्छु। हामी युवाहरूको लागि, विशेष युवाहरूको मेरो विचार, हामी के छ भनेदेखिलाई अहिले साइन्सको कुरा गर्छौँ, विभिन्न बाहिर बाहिरको कुरा गर्छौँ। अब अहिलेको वैज्ञानिक कहाँदेखि कहाँ पुग्यो होइन, विज्ञानले आकाश छोडेन, जुन चन्द्रमा छोडेन, पानीभित्र पनि छ। अब हाम्रो युवाहरू अध्ययनपट्टि लाग्यो, ठिकै छ, ब्यालेन्स चाहिँ हुनुपर्छ नि। साइन्स पढ्छ कोही, कोही इन्जिनियर हुन्छ, कोही के के हुन्छ, ठिकै छ। तर आध्यात्मिक र यो साइन्स भन्ने कुरा, विद्या भन्ने कुरालाई ब्यालेन्स गरेर लान सक्नु पऱ्यो। हामी के गर्छौँ, बाहिर बाहिर युवाहरू प्रायः बाहिर पढ्छौँ, हामी बाहिरै हुर्किन्छौँ, बाहिरै नोकरी गर्छौँ, आफ्नो पन्थको बारेमा इच्छा गर्दैनौँ, जाने कोसिस पनि गर्दैनौँ। अन्त उसलाई केही पनि थाहा हुँदैन त्यो बारेमा। तर आफूलाई चाहिँ अलिक अहङ्कार हुँदो रहेछ क्या, म त यति पढेको छु, म त सबै जान्दछु भन्ने खालको एउटा अहङ्कार चाहिँ युवाहरूमा छ। म स्वयं युवा भएकोले गर्दा म एकदम एकदम डाउट नगरी भनिदिँदैछु। म त शिक्षित हो, हामी सिटीतिर बस्ने, गाउँतिर बस्ने, गाउँको साधुहरूले प्रायः केही पनि जान्दैन, गाउँ सहरमा डुलेको छैन, घुमेको छैन, होइन? त्यस्तो खालको विचारहरू राख्छौँ सहरमा बस्नेहरू। हामी अलिक सभ्यहरू, यो अहिलेको युगको बारेमा के थाहा छैन, मान्छे जुनमा पुगिसक्यो भन्ने भावना युवाहरूले राख्छ। तर त्यो भावना हुँदैन। जुन चाहिँ बुजुर्गहरूले अनुभव गरेर आज जिराख्नु भएको छ, जुन चाहिँ पन्थ हामीलाई पहिलाको पुर्खाहरूले दिनुभएको छ नि, त्यो चाहिँ एउटा ठुलो सम्पत्ति हाम्रो। र बाहिर जत्तिकै ज्ञानी भए पनि हामी साइन्स, अब हामी साइन्स पढेर साइन्टिस्ट भए पनि, डक्टर भए पनि, जेसुकै होस्, हामी भित्रको चाहिँ परमात्मालाई चाहिँ हामीले चिन्ने प्रयास गर्नुपर्छ, पन्थको नियमहरूलाई बुझ्नुपर्छ, जान्नुपर्छ, त्यसको हामीले पालन पनि गर्नुपर्छ। र संसारमा त अब के के छ नि होइन, तर त्यो त बाहिरको ज्ञान भयो नि त, बाहिरको ज्ञान, आँखाले देखिने ज्ञान हो, कानले सुनिने ज्ञान हो। तर त्यो देखिने र सुनिने ज्ञानभन्दा अर्को ज्ञान छ नि त, त्यो चाहिँ अधिक छ, आँखाले देखिँदैन, न कानले सुनिन्छ। त्यो चाहिँ त्यो सर्वशक्तिमानको ऊर्जा हो, परमात्मा हो, त्यो आफूभित्र छ। हामी आफ्नो सारा सुरतिलाई बाहिर हेर्छौँ युवाहरू, तर भित्र हामीलाई चलाउने छ नि त एउटा शक्ति। भित्र पनि त्यो भित्रको साइन्सलाई पनि त्यो हेर्नु, हामी भित्र पनि त साइन्स छ एउटा, त्यो चाहिँ भित्रको साइन्स हो। अनि बाहिरको साइन्सलाई हेरेर हामी आकर्षित हुन्छौँ युवाहरू पढेर बाहिर है, तर त्यही सुरति, त्यही ध्यानलाई हामीले भित्र पल्टेर हेऱ्यौँ भनेदेखिलाई चाहिँ भित्र अर्कै ज्ञान छ, आध्यात्मिक विज्ञान भन्छ त्यसलाई, आध्यात्मिक विज्ञान। बाहिरको विज्ञानमा हामीले पुरा भरोसा गर्छौँ, तर भित्र उल्टाएर सुरति उलट स्थिर गरौँ आठो प्रयोग हुन्छ, त्यो सुरतिलाई भित्र लाएर हेऱ्यो भनेदेखिलाई चाहिँ त्यो परमात्मा छ, त्यो परमात्मामा ध्यान आउँदाखेरि चाहिँ हामी आध्यात्मिक विज्ञानको सुरुवात गर्नुपर्छ। पहिला हामीलाई चलाउने को हो? सायद हामी बाहिरको ज्ञानलाई पढेर साइन्टिस्ट भएको होस् कि इन्जिनियर भएको होस् कि डक्टर भएको होस्, एक दिन सबै त्यो भित्र परमात्मा जुन चाहिँ चलाउने छ, इन्जिनियरलाई चलाउने, डक्टरलाई चलाउने, पाइलटलाई चलाउने, होइन, इन्जिनियरहरूलाई चलाउने, जुन चाहिँ भित्रको त्यो एउटा चिज निस्किजान्छ नि, त्यहाँदेखि शरीर ढल्छ नि। कहाँ गयो त्यो इन्जिनियर, बाहिरको साइन्स कहाँ गयो त्यो यत्रो ज्ञान लिएको होइन, त्यो भित्रको एउटा वस्तु निस्केर गएपछि सबै शमशान घाटमै पुग्छ, कि जलाइदिन्छ त्यो शरीरलाई कि दफनाइदिन्छ। र त्यो निस्केर गएको वस्तुलाई चिन्ने ज्ञानलाई चाहिँ आध्यात्मिक विज्ञान भन्छ। र जत्तिकै बाहिरको जुन चाहिँ शिक्षा पढ्छौँ हामी, एजुकेसन लिन्छौँ, त्यो चाहिँ फिका हो। सतगुरू कबीर साहब स्वयं पनि पढ्नु भएको थिएन नि, तर उहाँ त ज्ञानले परिपूर्ण स्वयं सर्वप्रष्ट अंश हुनुहुन्थ्यो। त्यो बाहिर ज्ञान त्यो शरीरसँग मासेर जाने कुरा हो, त्यो बाहिरको विज्ञान छ। तर आध्यात्मिक विज्ञान चाहिँ मृत्युपछि पनि त्यो बसिरहन्छ र त्यो ज्ञानको शक्तिले गर्दा चाहिँ हामीले त्यो परमात्मामा गएर सक्छौँ। र मैले समय पनि धेरै लिएँ होला, तपाईँहरूले यो कुरालाई ध्यानपूर्वक सुनिदिनु भयो, श्रवण गरिदिनु भयो र विशेष साहेबप्रतिको अनुराग चाहिँ हाम्रो बढोस्, त्यही सन्देशको साथ म मेरो भनाइलाई यहीँ अन्त गर्दै सबैलाई भन्दै गर्छु। साहेब बन्दगी।